कसरी कोदो रोप्ने हो त हौ?
हजुर, मेला सर पर। खै, म जान्छु।
यो चाहिँ अर्ग्यानिक मेडिसिन हो, अर्ग्यानिक।
अलि सोझो बोल्ने भए, बाङ्गेटारो नबोल्ने भए।
यहाँनिर रहेछ, उति झन् ठुलो।
है।
उही।
आमामामामा।
हेलो, हाई, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel with another new video. के छ, कसो छ सबैजना? सन्चै आरामै हुनुहुन्छ होला भन्ने लागेको छ। धेरै भयो, 9-10 दिन नै भयो मैले चाहिँ भ्लग ल्याएको छैन। किन भन्दा गाउँघरमा बसिसकेपछि काम गर्नुपर्छ, कन्टेन्ट पनि केही हुँदैन के भ्लग बनाउने नि। बर्खा लागिसकेपछि त्यही हो, रोपाइँ सुरु हुन्छ। रोपाइँ नसकिँदैसम्म डेली काम नै त्यही हुन्छ के। मैले चाहिँ कोदो रोपेको भिडियो चाहिँ पहिले नै ल्याइसकेको थिएँ, त्यही भएर एउटै भिडियो हेरिराख्दाखेरि चाहिँ अलि नमजा लाग्छ, त्यही भएर पनि मैले भिडियो बनाएको थिएन। आज पनि हामीले कोदो रोपेको भिडियो नै ल्याएको मैले ल्याउन त, तर अलि पहिलाभन्दा चाहिँ आज अलि फरक दिन। हामीले चाहिँ कोदो रोप्ने भनेर 14 गते बिउ उखालेर 15 गते कोदो रोप्ने भनेर सल्लाह गरेको थियौँ। त्यही अनुसारले हामीले 14 गते बिउ उखाल्यौँ। अनि 14 गते बिउ उखालेर सबै ठिकठाक नै थियो। 15 गतेको लागि हामी कोदो रोप्ने भनेर तयारी अवस्थामै थियौँ। अनि त अचानक के भयो भन्दाखेरि बिहान 4 बजे, 4 बजे नै हो, आमाले चाहिँ मलाई फोन गरेर, "ल छिट्टो आइज, यहाँ त सज्जनको बा त बिरामी भएर हल न चल, कस्तो बोलाउँदा नि बोल्दै बोल्नन्, के भयो, आइज छिट्टो" भनेर भन्यो। अनि मैले चाहिँ बिरामी नै भएको होला भन्ने सोचेँ। अनि अरू कता कता फोन गरेको हो, गर्ने हो कि के हो भनेर मैले आमालाई फोनमा भनेको थिएँ। अनि आमाले चाहिँ, मैले चाहिँ यहाँ वरिपरिकोलाई बोलाएको छु, तैँले चाहिँ त्यहाँ सरहरूलाई बोलाइ न भनेर भनिसकेपछि मैले सरलाई फोन गरेँ। किन भन्दा बिदाको टाइम भए पनि आफ्नो पर्सनल कामले चाहिँ हाम्रो रोल्पाको सागर सर र देउपुरको दिपेन्द्र सर चाहिँ यहीँ हुनुहुन्थ्यो, दुईजना सर। अनि पानी परेछ त्यत्तिकै, त्यो बिहान 15 गतेको बिहान पानी परेको थियो। त्यो 4 बजेको टाइममा अँध्यारो नै हुन्छ। अनि त के अरे, स्कुलमा भएको सरहरूलाई मैले फोन गरेँ, फोनै लाग्दै लाग्न, फोनै लाग्दै लाग्न। एउटा सरको मोबाइलमा फोनै लाग्न, अर्को सरको मोबाइलमा हान्दाखेरि उठाउनै भएन। सायद उहाँहरू पनि मोबाइल साइलेन्ट गरेर सुत्नुभएको थियो होला, मस्त निन्द्रामा हुनुहुन्थ्यो पक्कै पनि। अनि मैले चाहिँ फेरि अनलाइनमा ट्राई गरेँ कि मेसेन्जरमा ट्राई गरेँ फोन गर्नलाई, अनि त्यहाँ पनि भएन। अनि म चाहिँ होइन, म अब त्यो घर र हाम्रो घर र आन्टीको घर नजिकै नजिकै छ, स्कुलभन्दा अलि माथि छ फेरि स्कुल। हाम्रो घर तल छ भने आन्टीको घर चाहिँ अलि माथि छ, स्कुल चाहिँ त्यहाँभन्दा नि माथि छ क्या। अनि मैले चाहिँ ल त्यहाँ आन्टीको घरमा नपसिकन चाहिँ डाइरेक्ट सरहरूलाई बोलाएर आउँछु भनेर गएँ। त्यो रातिको मास, राति त होइन, बिहानै हो, बिहान त हुन त भयो नि, पानी परेको थियो, कुहिरो लुमुक्कै लागेको थियो। अनि अँध्यारो नै थियो, उज्यालो भइसकेको थिएन। अनि म एक्लै सुइँ सुइँ लाएर डाइरेक्ट स्कुलमा गएँ। डर नि लागेन होला मलाई, म आफैलाई थाहै छैन के, डर लाग्यो, डराएँ कि के गरेँ भन्ने त थाहै छैन। म जाँदै थिएँ, जाँदै थिएँ, अनि बाटोमा जाँदा जाँदा त उकालो बाटो थियो, उकालो, अनि सुइँ सुइँ लाएर गएँ। अनि त्यहाँ घरमा नि नपसिकन गएँ, घरभन्दा अलि माथि पुगेको थिएँ। ठ्याक्कै त्यहाँ चाहिँ के छ भन्दा मन्दिरहरू छ, भूमे मन्दिर छ, यता अर्को मन्दिर छ। अनि फेरि त्यहाँ के छ भन्दा उकालोबाट अलि तेर्सो तेर्सो जस्तो छ। अनि फेरि त्यहाँ निभाराको बुटा छ, खन्यु र निभाराको बुटा छ। अनि त्यहाँ चाहिँ गुम्मै परेको थियो। अनि मैले चाहिँ मोबाइलको बत्ती बालेर सुइँ सुइँ छाता ओढेर पानीमा गइरहेको थिएँ। अनि मेरो उता, म यताबाट जाने, उताबाट चाहिँ केही केही जस्तो जस्तो लाग्यो। अनि म बेसरी तर्सेँ, लास्टमा त रहेछ मेरो आफ्नै छाया। अनि त्यहाँबाट फेरि मलाई डर लाग्न लाग्यो, सुरु भयो। अनि जेसुकै होस् भनेर चाहिँ गएँ सरहरूलाई, सरको त्यो शिक्षक निवासमा, स्कुलमा पुगेर शिक्षक निवासको अगाडि पुगेँ। अनि त्यो सागर सरको मोबाइलमा फोन लाग्थ्यो। अनि धन्न सागर सरले चाहिँ मोबाइल भाइब्रेसनमा राख्नुभयो रहेछ। पहिला चाहिँ सर सर भनेर बोलाएँ, अनि पछि चाहिँ होइन बोलाएर हुन्न, मैले चाहिँ अब फेरि एकपटक फोन ट्राई गर्नु पऱ्यो भनेर सागर सरको मोबाइलमा हानेँ, नम्बरमा हानेँ। अनि त उठाउनु भयो, हेलो के भन्नुभयो। अनि त्यति राति त्यति बिहानै 4 बजे फोन हान्दा त सरलाई नि के नहोला किन होला के भयो होला भन्ने जस्तो त लाग्यो होला। अनि मैले चाहिँ सर उठ्नु न, तल्लाटी काकैलाई त के हो बिरामी भए हुनुभएछ अरे, साह्रै नै बिरामी हुनुभएछ अरे, म नि त्यो घरमा नि नपसिकन यता डाइरेक्ट हजुरहरूलाई बोलाउन आएको, उठ्नु न भने। अनि दुईजना सर चाहिँ हस्याङ फस्याङ गर्दै उठ्नुभयो। अनि के भएछ त भनेर अनि सरहरू नि आत्तिनु भयो, त्यो पानी परेको थियो। अनि दुईजना सर र म चाहिँ आइपुग्यौँ। अनि आइपुगेको त पालीमा त्यो घरभित्र छिर्दा बित्तिकै त त्यो धेरै मान्छेहरू जम्मा भइसकेको। अनि गाडी बोलाउने अरे कि के गर्ने अरे भन्दै मैले सोधेँ। अनि त अर्को भाइले चाहिँ होइन नबोलाए नि हुन्छ, खै छैनन् कि क्या हो भने जस्तो भन्यो। अनि त त्यसपछि त हाम्रो कोदो रोप्ने प्रोग्राम नि त्यहीँ क्यान्सल भयो। किन भन्दा हामीले जुन घरमा कोदो रोप्ने भनेर बिउ खेलेको थियौँ त्यही घरको काका चाहिँ अचानक बित्नुभयो के। 14 गते चाहिँ हामीले बिउ खेलेको, अनि काकैले चाहिँ त्यो मकैभित्र रोप्ने भनेर, कोदो रोप्ने भनेर त्यो मकैभित्रको घाँसहरू काटेर मेला पन्छाउने, सिमीहरू उखल्ने, अनि दिउँसो हामीलाई के अरे खाजाहरू बनाइदिने गरेर गरेको मान्छे बिहान एक्कासी त्यस्तो खबर सुन्यो। अनि किन भन्दा काकालाई चाहिँ पहिल्यैदेखि प्रेसरको औषधि लिइराख्नु हुन्थ्यो, सायद त्यही प्रेसरले हानेर नै होला डाइरेक्ट अचानक त्यस्तो भएको, कसैलाई नै थाहा नभएको के। हिजो चाहिँ क्रिया उम्किसकेपछि आज फेरि हाम्रो गाउँको सबैजना समुदायहरू सबैजना मिलेर त्यही 14 गतेको बिउलाई चाहिँ त्यही आनुको घरमा मकैबारीमा अनि भाँजोमा रोप्ने कार्यक्रम थियो आज। गाउँमा बसेपछि यस्तै त हो, दुःख पर्दाखेरि चाहिँ एकअर्कालाई सहयोग गर्ने यही बानी नै एकदम बेस्ट लाग्छ। अनि त्यही भिडियो चाहिँ मैले यहाँ हजुरहरूमाझ ल्याएको छु। आजको भिडियो चाहिँ मैले बिहानै स्टार्ट गर्न पाएन, पानी परेको झरी परेको कारणले स्टार्ट गर्न पाएन। त्यही भएर चाहिँ बेलुकी मैले घरमा आइसकेपछि स्टार्ट गरेको छु। मेरो भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु होला।
यसरी बिउ खलिदिँदै हुनुहुन्छ समूहहरूले, अनि उता चाहिँ कसैले रोप्दैछन्। हामीले अस्ति चाहिँ यहाँसम्म यहाँ यति उखलेको थियौँ, उखलेर रोप्ने भनेको थियौँ, तरै भएन। आज चाहिँ फेरि समूह जोडेर काम गरिदिँदैछन्।
यो झरीमा कसरी कोदो रोप्ने हो त हौ? गाउँले जीवन के गर्नु यस्तै छ। ठुलेको इन्ट्री भइसकेको छ। यस्तो झरीमा कस्तो कोदो रोपिन्छ र?
अघि नै आएर नि मेलामा।
आज कोदो रोपाइको काम सुरु भइरहेको छ। अब हामी अब बाउसेहरूले खन्दैछौँ, खेतालाहरू अब रोप्नेहरूले पछि पछि रोप्दैछन्। आज डर लाग्छ चाक चाकमा रोकिदिन्छन् कि मेला नपुगेर भन्ने एकदम ठुलो मलाई म नि निश्चित रूपमा मलाई लाग्छ।
मलाई
आज मेरो आज चाहिँ खेतालाहरूले पछि पछि पछ्याउँदैछन्, अब लागेछौँ।
कस्तो मेला त यति राम्रो गर्दैछ त काकै? मेला
यो त खै भइहाल्छ यतिको। ल, ल। हाई एभ्रिवान, जसले मेरो छोरीको चाहिँ नि युट्युब च्यानललाई सब्सक्राइब एन्ड लाइक अनि सेयर गरिदिनु होला भन्दै हजुर सम्पूर्ण चाहिँ हाम्रो युट्युब ग्राहकहरूलाई, यो मोबाइलमा हेर्नुहुने सम्पूर्ण इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, मेरो साथी सम्पूर्णलाई चाहिँ म यो अनुरोध गर्दछु कि हाम्रो छोरी डुमा मगरको चाहिँ नि युट्युब च्यानललाई चाहिँ लाइक, सब्सक्राइब एन्ड सेयर गरिदिनु होला भन्दै।
खन्न लाए?
हजुर, खन्न लागेको छु है। हस् त, फेरि बोल्दै गरौँ ल।
अब धन्दै खसेको। अस्ति हामीले यति रोपेको थियौँ, यति रोपेको थियौँ, अनि 15 गते रोप्ने भनेको के अरे र त भएन। आज यो गरा रोप्ने हो।
भने झन् खाएको दुखाउँछ, खाइन्न।
खाजा।
के के लास र? खै लेपल त?
जेठा दाइ। बाउसेहरूले उता मकैमा खनिसकेर फेरि यता भाँजोमा कोदो रोप्ने भनेर भाँजोमा खन्दैछन्।
Hi, hello. Good afternoon, everyone. आजको चाहिँ नि 10जना बाउसेहरूको चाहिँ नि बब्बाल भइरहेको छ काम हजुर। एकदम 100को स्पिडमा चाहिँ काम भइरहेको छ। रोप्ने 20जना, मेला पन्साउने खन्ने गरेर 10जना। मान्छेको उपस्थित। ए, माथिहरू भिडियो बनाएको छ।
अब हामी जान लागेको हो। खाजा खाएर कोदो रोप्न जाँदैछौँ हामी फेरि। हिँड। राम राम राम, लेफुर रुजी र। यो जेठा दाइले झार खोल्तो गरे। लेफुर रुदे। राम राम राम।
खन्ने अब त।
खन।
हिँडेर थाकिहिर दाइ।
अझ नि मेला सर पर।
एटा पाटा सँगलै छ के?
खै म जान्छु।
बोता त नाइजा के रे, उता खन्ने रुमा जा। रोप्छ तैँले नि? लु आइज त नि।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20 जना।
अनि अब ऊ निकाल्दा बिउ।
म हिँडेको मैलाई त हो नि। फाल्दा मजा आइछ रे।
यहाँ चाहिँ पिसाले चिल्दिएको।
नबोलेको नि त्यतिकै लाठी जस्तो।
सक्ने सक्ने बेलुकी सक्ने सक्ने बेलामा हो नि, सक्ने सक्ने बेला भएछ। अनि हामी चाहिँ 10जना हो कि 11जना काकै? ए काकै?
11जना केटा लोन्ठरा, 20जना आइमाई।
बाउसे चाहिँ 11जना थिए भने हामी
रोप्ने 14जना, उखल्ने 6जना।
रोप्ने चाहिँ 14जना थियौँ भने बिउ खल्ने चाहिँ 6जना। अहिले चाहिँ शामको ठिक कति बज्यो? 4 कि 5?
5:20।
5:20 भइसकेको रहेछ। अनि यही अन्तिम पाटा होला। ऊ तल नि रोपिसक्यो, ऊ तल यहाँ रोप्यो, त्यही मुन्नटी नि रोप्यो, अनि यहाँ रोप्दैछन्। अनि अहिले चाहिँ सबै बिउ खल्ने र रोप्ने जम्मा भएर यहाँ पाटामा, यो पाटामा चाहिँ 20जना छौँ। आज दिनभरि पानी पर्यो नि।
पानी।
उतै जाने।
उतै जाऊ, यो उतै जाऊ। यहाँ लाँदा यहाँ कति जानु पाउन। जानै पाउन। छिटो उखल्छु भन्ने, कति गर्ने भन्ने। उखलेर के गर्नु? जम पार्न नसके उखल्नु त हामी नि सक्छु नि।
ठिक हुन्छ कि निकाल्छ बिउ त ठिक हुन्छ कि।
उति कतिजना पर?
एउटा बाउसे।
कतिजना पर आँचुले लिएर गएको रे?
ठिक यहाँ नै छ, उता नि छ करे। हेलो, हाई।
हाई।
आज
आजको जति त कहिले नि खनिन होला नि काकै। पानीको दरदर अनि फेरि के अरे भाँजो।
भाँजो मकैभित्र त यहाँ भाँजो खनियो।
ठिकै हो। भाँजो नि?
घाँस नि यति तेलको छ, यति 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 अल्गो रहेछ त। काटेर त्यो चाहिँ फेरि खरा खरा गर्दै त्यो खोल्सामा पुर्दै गरेर
कोरे कोरे।
घोराङ घोराङ खन्दै फेरि हो त्यसमा फेरि खोल्सा बनायो, अनि त्यहाँको माटो छर्र छर्र छर्र।
बुढाबुढीलाई सँगै राखेर खिचेर अन्तर्वार्ता लिनु।
अन्तर्वार्ता।
भुँडी चाहिँ यहाँ हुन् करे।
ओहो, कहाँ हो रे मैले उ गरेको? कहाँ हो यही? म कहाँ हो मैले?
सबै लेफुरु परिरहेर नि त।
मुसा रुजेजी भइएछ।
सबै लेफुरु पर। त्यो जेठा दाइ घर गोलाउनेको त्यहीँ पो रहेछ।
जेठा त्यहीँ छ। ओहो, आज त यो, आज के बार हो? यहाँ चिप्ले किरा यहाँ देखाउनु।
मङ्गलबार, मङ्गलबार।
यो यहाँ देखाउनु। यहाँ, मैले त यहाँ दबाई पाएँ भाइ, दबाई, मेडिसिन। यो एकदम एकदम अर्ग्यानिक दबाई हो यो चाहिँ नि।
अर्ग्यानिक।
हेर, हेर, हो त।
बाँच्यो।
के रिस उठ्ने?
हो त हो, के दोरी र।
हेलो गाइज, दर्शकवृन्द, यो के हो? एउटा चाहिँ यसलाई चिप्ले किरा भनिन्छ। चिप्ले किरा भनिन्छ। यो चाहिँ अर्ग्यानिक मेडिसन हो, नेचुरल, जसलाई चाहिँ हामीले
बार पारेर
टिप्ने कुरो। तर आज मैले पाइहालेँ। अब फेरि बार हेर्दा हेर्दै यो कता भाग्ने होला, पाइहालेको बेलामा जे होस्।
आज बार परेछ
आज बार्नी परेको आज। ओहो, फेरि त ओहो, यो खाएपछि एकदम हाम्रो शरीरको जुन हड्डीहरू हल्का चाहिँ फ्र्याक्चर भएको, हल्का चाहिँ प्रब्लम छ भने यो खाइयो भने एकदम ठिक हुन्छ।
ठिक पऱ्यो।
एकदम यसलाई किन्न पनि पर्दैन। यो चाहिँ आर्टिफिसियल पनि होइन, यो नेचुरल हो चाहिँ नि, अर्ग्यानिक।
अलि सोझो बोल्ने भए, बाङ्गेटारो नबोल्ने भए।
कहाँ बाङ्गे टेढे बोलेछु र म भने, एकदम सिधा बोलेछु। हेर्नुहोस्, अब यो चाहिँ एकदम यसलाई भनिन्छ चिप्ले किरा। तर योभन्दा पनि यसको अन्डा चाहिँ पाइन्छ। त्यो अन्डा चाहिँ झन् एकदम योभन्दा पनि चाहिँ नि एकदम राम्रो हुन्छ अरे शरीरको लागि, हाम्रो स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ अरे।
के अरे, यता फर्केर भनिदिनुहोस् त। हँ? यता फर्किनुहोस् त।
यो भुराउला उठा त।
तपाईँहरू दुईजनाको भेट कसरी भएछ भनेर भन्नु।
आनु? ए आन्टी।
मुहार देखाउन एकपल्टी।
यता के?
बिहानदेखिको हेर्नै पाएको छैन मैले। खन्दा खन्दा, खनेको खने, म अगाडि बढ्दै बढ्दै पछि फर्केर हेर्नु नि पाएको छैन एकपल्ट। हजुर। बेलुका हेर ल, बेलुका त आउँदै रहन्छ नि।
भन्नुहोस् त। अनि बा सक्यो त काकै?
चाहिँ नि खाइयो भने एकदम राम्रो हुन्छ हाम्रो शरीरको लागि। यसको फुल
मोबाइलको बत्ती बालिरहन्छ। झन् आफैले नि।
अनि यसको अन्डा चाहिँ राम्रो हुन्छ अरे। अब यसको अन्डा पाए हुन्थ्यो। अब के गर्ने, यो पाइयो। आज चाहिँ एकदम दिन राम्रो रहेछ जस।
ऊ यहाँ नि छ अर्को नि, उही।
खै, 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 खै।
यहाँनिर रहेछ, उही ती झन् ठुलो।
खै।
उही।
आमामामामा। यो त लक्की हो नि, आज पाउने भनेको त लकले साथ दिएको हो कि। आमामामा।
खलै हुँदो।
कान, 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 कहाँ छ र कान? ल। आहा, दुईटा पाइयो गाइज। आहा, गुड, गुड। ओ, मेडिसन, नेचुरल मेडिसन। यो खायो भने एकदम राम्रो बलियो ताकत पनि आउँछ रे, अनि हड्डीहरू दुखेको पनि, हल्का जोर्नीहरू दुखेको पनि राम्रो हुन्छ रे। एकदम फुर्तिलो एनर्जी हो, साँच्चै हो, राम्रो हुन्छ यो। ल, आज बार्नी परेको छ, एकदम राम्रो भयो। ल, सबैलाई यो देखाउन चाहन्छु म। यो के किरा खाएको होला, छ्या के टिपेको होला भन्नु होला, तर त्यस्तो सोचाइ नसोचिदिनु होला। एकदम राम्रो चिज हो यो। यो जहिले पाए त्यही पनि पाइन्न, जहाँ खोज्यो त्यही पनि पाइन्न। यो चाहिँ एकदम खाने लेखेकोलाई चाहिँ यस अजिङ्गरको आहारा दैवले जुराउँछन् भन्ने कुरो हो नि। यो चाहिँ खोज्दा खोजेर नि पाइन्न। यस आज चाहिँ भाग्यले चाहिँ यस पाइयो। बुढीलाई के कस्तो विचार छ यसको बारेमा भन्नुहोस्, यो खाएर के कस्तो होला? यता फर्केर हेर्नु न।
ए बुढी।
ओए श्रीमती बुढी हो। मेरो मुमरी जुङ्क्री I love love you माइस त कति मिल्छ। म गएँ अब, यो पाएँ अब।
तिमीले त ढिपी नपुग्ने
कसले? होतिन हुँ बाबु न, होतिन। सजिलो बाटो। अझ 20जनाको रोपाइ, 11जनाले, दुईजनाले चाहिँ नि झारु खोल्ने, आठजना, नौजनाले खन्ने गर्यो। जस आफ्टर लन्च खाजा खाइसकेपछि चाहिँ हाम्रो दाजु चाहिँ मिस्टर के अरे चेपप्रसाद पूर्जा चाहिँ आराम गर्नु बस्यो। आराम गरिबक्स्यो, उहाँ चाहिँ आउनु भएन। हामी 9-10जनाले चाहिँ, दुईजनाले झारु खोल्ने, आठजनाले खन्ने गर्यो। आजको जस बिहानदेखिको कति छवटा पाटा है कि।
खने।
हजुर।
के यहाँ कहाँ?
आज छटापाटा खनेको के अरे बल फेरि यो चिप्ले किरा
बल चाहिँ आज यो दुईटा चिप्ले किराले फेरि एडजस्ट गर्ने भयो जस होइन। र सम्पूर्ण दर्शक महानुभावहरू धेरै धेरै धन्यवाद हजुरलाई, मुरी मुरी धन्यवाद। यो आज चाहिँ हाम्रो चाहिँ सहयोगको क्रममा चाहिँ उहाँहरूले चाहिँ आउनुभएको छ। हाम्रो सालीको चाहिँ नि सालीको जग्गामा चाहिँ आज कोदो रोपाइको कार्यक्रम भएकोमा हाम्रो सम्पूर्ण चाहिँ नि चाहिँ नि आउनुभएका चाहिँ नि आज मेलामा आउनुभएका खेताला आउनुभएका चाहिँ नि सहयोगकर्ता कर्मीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। जे होस्, एकदम खुसी लाग्यो उहाँहरू आउनुभयो, नत्र हामीलाई कति दिन लाग्थ्यो। र उहाँहरूको आज 10जना 11जना
20जना
छोरा मान्छे 20जना महिलाहरू रोप्ने आएर चाहिँ धेरै धेरै ठुलो सहयोग गर्नुभएको छ।
रोप्ने
उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। उहाँहरूको स्वास्थ्य एकदम राम्रो रहोस्, उहाँहरूको चाहिँ नि आत्मा चाहिँ नि सहयोगी भावना सधैँभरि यसतिर होस्, सबैलाई यसरी पोर्दारी सबै यसरी एकजुट भएर सहयोग गर्ने कामहरू रहोस्, गर्दै रहन्, एकअर्कालाई सहयोग यसरी हातेमालो अनि दुःखमा चाहिँ नि काँधमा काँध मिलाएर जसरी काम गरून् भन्ने म चाहिँ नि अब म बिर्खबहादुर पुन
सस सिलाउटे बाजेको छोरा।
सिलाउटे बाको छोरा। म चाहिँ अब माथि त अब नुहाउनेतिर अब नुहाइ पुरै भिजिएछ हेर्नुहोस्, लथरक्कै परिएछ। अब नुहाउने हो च्याम्म लाएर, अनि त्यहाँबाट फेरि कोदोको लोकल कोदोको प्योर नेचुरल वाइन भनिन्छ, जसलाई नेचुरल वाइन भनिन्छ, त्यो चाहिँ धेरै होइन, दुई एक ठुलो कपको एक कप चाहिँ सेवन गरिन्छ। अब त्यहाँदेखि अब खाएर टक्क टक्क भएर बसिन्छ। अब खेल्ने खै अब भन्दै ऊ हाम्रो जेठा माथितिर ऊ झार्दैछ। अब ऊ आजको चाहिँ नि झार उखल्ने मेला सफाइ गरिदिने दाई हुनुहुन्छ उहाँ, उहाँलाई पनि मुरी मुरी धन्यवाद। र हाम्रो बाउसेहरू त गइसक्नुभयो बिचराहरू, बल खेल्ने भन्नुभएको थियो,
चाहिया परेछ क्या टाउका र कना कना हेर्छन्।
ओके।
होइन, यहाँ धनियाँ जमाछन् क्या?
बल खेल्ने भन्नु। हजुर हजुर, धनियाँ जमाएको छ,
के हो यो?
धनियाँ
धनबहादुर हो, धनबहादुर।
यो त निकालिदिउँ है, यो निकालिदियो भने पो बल्ल अलि मजाले फर्स्ट आउँछ होइन र।
घाँसमा
यता त हो, यता हो। ए मलाई सिकाउनु पर्छ है बुढी होइन, म अझै नाबालक छु होइन, यस्तो कामहरूमा अलिक कच्चा छु।
मान्ने सय थो सिकाउँछ नि त। अघि
नै बत्ती बालेर हेर्ने भने इच्छा नआउने, यस्तोहरू सिकाउँछन् अनि अँध्यारोमा के हेर्ने कसरी हेर्ने भनेको बत्ती बालेर मोबाइलको हेरौँला नि भन्थे, सिकाउँछन्, खुसी लाग्छ।
नत्र अँधेरो त्यो त सोलिड भइहाल्यो नि सिकाउने।
सोली ल
ल ल, म यहाँ दुइटा उभिउ त, म एउटा क्वेसन गर्छु। काके छिटो छप छप काके छिटो।
किन लिएर जानु चौराया माथि लिएर जाने हो? अँ त यहाँ त रोक्ने छैन करे।
ल, तिम्रो दुइटाको ल परेर बिहे गरेको हो कि के गरेको हो? ल।
हाम्रो लभ परेको होइन, हाम्रो मगनी माघी बिहा हो।
लभ म्यारेज गरेको।
म लभ म्यारेजमा अलिकति म विश्वास गर्दिनँ, त्यसले चाहिँ अलि कन्फ्युज हुन्छ।
काके, काकैको एउटा हाँसो एकदम भाइरल होला जस्तो छ के।
मलाई
ल, अस्तिको के
कस्तो हुने यसरी चाहिँ हाँसिन्थ्यो पहिला, अहिले बुढो भइयो होइन।
Once again.
पहिला एक्टिङ गरिन्थ्यो होइन, तैँले चाहिँ अब बुढो भइयो हाँसिन्थ्यो होइन, अब बुढो भइयो होइन।
आठु आनु मकै पर्ने।
पहिला चाहिँ हामी बुढाबुढी अलि टाढो पनि चाट्ने हो ल गर्ने यो दुधमा फुटेर खाम्ला क्या बुढी, दुधमा चट्ट हालेर यसको रियल चाहिँ राम्रो हुन्छ। दुधमा चाहिँ चप्प मिलाएर दुधमा।
ल अब ल ल।
अब हाम्रो यहाँ काँक्राले नि खाँगर खोइछ बिचरा, हेर्नु त मुन्टो त कता गइछ, ऊ माथि गएर सुकिन्छ त यी, त्यसलाई खाँग्रा अब चाहियो। हेर त खिनखिनिन्छ। अब।
अब ससदार जाँदाखेरि बेच्ने ठिकै हुन्छ होला। बाटो यहीँ पर्छ करे।
हो, अब यहाँबाट यो काँक्रा बेच्ने हो, कहाँ राख्ने? हजुर, वहाँ राख्ने हुन्छ। ल्याउ कि घर उतातिर आउने र घर उताटिको नराख, बाख्राले न पाठाहरूले नखाने ठाउँमा है। ल चिया पाएको कि ल चियाहरू खाएर जाने।
काकै काकै वान्स अगेन अन्तिममा दह हि हि सी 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 गर्दै बिदाई गरौँ न।
हजुर, अन्तिमको मेरो चाहिँ हाँसो चाहिँ फेरि वान सेकेन्ड्स भन्ने चाहिँ हाम्रो छोरीले चाहिँ एकदम रिक्वेस्ट गर्नुभएको छ, त्यसको लागि चाहिँ नि अब भाउजू नमस्कार। भाउजूलाई धेरै धेरै। होइन चिया पिएर जाने हो, चिया आउनु होइन, चिया पिएर जाने, चिया पिएर जानुपर्छ, नगर्नु त, चिया पिएर जाने।
दिदी यता बुढीलाई देखाइन।
यहाँ
देखाएको क्या।
अन्तिममा।
अपुई के को हुँदो र, पानी उमालेर चिनी हालेर पत्ती हालेर ओरेको चिया
केसे भाइले नि हेर्छ क्या मेरो भिडियो ठुले।
हेर्छ।
छोरालाई के भन्छौ?
गाह्रो नमान के।
ए आत्रिछ के?
अब के ल
ल ल यो बिउ थन्क्याउ अनि
कोदोको बिउ रह्यो, रोप्नु लगाएको रह्यो र उता थन्क्याउनु जान्छ है।
Okay bye bye.
Bye bye.
लैजाऊ लैजाऊ पारालाई लैजाऊ, यहाँ त छ।
ल आजको काम कार्यक्रम यति नै, अब आलुमा मात्र बाँकी रह्यो।
ल एकदम सक्सेस भयो भने सोचे जस्तै भयो। बिउ पनि 2-6वटा मुठा जति रोयो,
पुगो। छटा दुई गजेउटी रहेन घरे।
2 गजेउटी रोयो, त्यसमा चाहिँ अब 6वटा मुठा होला, 6वटा त 12वटा मुठा होला।
12 10 12वटा त होला।
अब एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु सम्पूर्ण चाहिँ सहयोगकर्ता सहकर्मी, हाम्रा भाउजू, इष्टमित्र, दिदी, छोरा र छोरी, भाइहरूलाई एकदम खन्ने एकदम जाँगर गरेर खन्नुभयो। एकदम बिहान त दुईजना मात्रै थिएँ, म त होपलेस भएको थिएँ। आज त हाम्रो रोप्नेहरूले पछि पछि रोप्दै आउँछन् कि भनेको, जस भाइहरू आउनुभयो, छोराहरू आउनुभयो, भदैहरू आउनुभयो, जसमा चाहिँ एकदम फटाफट जाँगर गरेर खन्नुभयो।
तिनीहरूले त चार्नी नभएदैछ कि र गएको नि।
चारै नबज्दै हुनु त आज बल खेल्ने हुन्थ्यो क्या, आज पानीले गर्दाखेरि बिचराले खेल्नु पाएन नि, के गर्नु, त्यही दुःख लाग्छ, दुःख लाग्यो। अरू त उहाँले एकदम मेरो बुढी अब वासको क्रममा चाहिँ अब मेरो बुढी एकदम आहा आज त रोपाइको दिन के हो रमाइलो हो।
ल अब फेरि आजको भिडियो यति नै।
नै।
हजुरहरूलाई हाम्रो भिडियो पक्कै पनि मन पर्यो होला होइन काकै?
हजुर हजुर
अनि एकदम काकैको एक्टिङ र हाँसो चाहिँ एकदम बबाल मन पर्यो होला झन्।
हजुर हजुर
अब हामी चाहिँ अर्को भ्लगमा भेटिन्छौँ। आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला, कमेन्ट गरिदिनु होला, भिडियोलाई कमेन्ट सेयर गरिदिनु होला, कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो भनिदिनु होला नि।
हजुर हजुर हजुर।
अनि काकैको तर्फबाट
लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला प्लिज मेरो छोरीको युट्युब च्यानललाई। त्यही भन्न चाहन्छु सम्पूर्ण युट्युबर अनि हाम्रा दर्शक महानुभावहरूलाई यही भन्न चाहन्छु। यो भिडियो नै अब हेरिदिनु होला, राम्रो नराम्रो के कस्तो सल्लाह सुझावहरू कमेन्टहरू गरिदिनु होला भन्न चाहन्छु।
काकैले नि तिम्रो सङ्गीतलाई नि सब्सक्राइब गरिदिनु भन्नु पर्यो के?
मेरो सम्पूर्ण म यहाँको
होइन के यहाँ होइन कि यहाँ त कहाँ हेर्छन् हो, पातोरो गएर भन्नु नि।
ए ल ल ल त नि ल गुड गुड, म भनिदिन्छु पात्र।
ल ओके okay bye bye.
Okay done, good, bye bye.